आगामी फाल्गुन 21 गते सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भएको निर्वाचन सम्पन्न गर्नै पर्ने हाम्रो कानुनी र संवैधानिक बाध्यता, विकल्पविहीन निर्वाचन र क्रमिक र सूत्रात्मक रूपमा हरेक 2 वर्षमा हुने राष्ट्रिय सभाको 18 जनाको निर्वाचन आगामी माघ 11 गते हुने निर्वाचन। यो सूत्रमा हुने, निर्वाचक मण्डलबाट हुने र निश्चित 7 प्रदेशमा मतदान प्रक्रिया हुने र थोरै मतदाताहरू हुने र मतभारको आधारमा सम्पन्न हुने र मतगणना भएर त्यही दिन घोषणा हुने संविधान के निर्वाचन भएको हुनाले राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा हामीले धेरै व्याख्या गरिरहेका छैनौँ। त्यो गर्नुपर्ने संवैधानिक र कानुनी दायित्व हो, त्यो हामी गर्छौँ, सम्पन्न गर्छौँ, यसको प्रक्रियामा हामी छौँ। र त्यसको अतिरिक्त सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भएको जुन निर्वाचन छ, निर्वाचन घोषणा भएको दिनदेखि नै निर्वाचन आयोग शून्यमा रहेको अवस्थामा उठेर अहिले झन्डै 70% काम सकेर हामी निर्वाचन प्रक्रियाको माहौलमा गएको र निर्वाचन वातावरण सृष्टि भइसकेको र निर्वाचनको सन्दर्भमा वातावरण बनाउनु पर्यो भन्ने शब्दान्तर जुन छ, शब्दलाई शब्दान्तर गरेर भनिएको छ, त्यो त बनिसकेको वातावरणलाई झन् उल्लासमय बनाउने मात्रै हो। त्यसकारण यो निश्चित प्रक्रियामा छ, निर्वाचन हुन्छ, सम्पन्न गर्नुपर्छ, विकल्प छैन। त्यसैले निर्वाचन आयोग सरकार अठोटका साथ लागि परिगरेको छ, निर्वाचन सम्पन्न गर्छ। र यो निर्वाचन गर्ने प्रयोजनको लागि अब हामीसँग अहिले भएको संविधान, ऐन, नियम पुरानो छ, प्रविधि र पद्धति केही परिवर्तन गरेर गर्नुपर्छ भन्ने सन्दर्भमा विभिन्न सवालहरू आएछन्। अहिले हामीले निर्वाचनको सन्दर्भमा हरेक दिन थुप्रै विज्ञापन हेर्नुपर्ने हो र निर्वाचन गर्नुपर्छ भनेर विज्ञापन प्रचार प्रसार गर्नुपर्ने हो। तर हरेक दिन हामीले चाहिँ आज मात्रै हो शुद्ध हातले बसेको होइन भने ज्ञापन पत्र दुई चारवटा बुझेर बस्नुपर्ने स्थिति र अवस्था छ। र त्यो ज्ञापन पत्रहरूको सन्दर्भमा विभिन्न किसिमले हरेक दिन नयाँ नयाँ मागहरू सम्बोधन हुँदै आउँछन्। कहिले कसको नाउँमा आउँछ, कहिले कसको उपनामबाट आउँछ, कुन समूह हुन्छ, कुन समूहधारी हुन्छ, कुन विचारधारा हुन्छ, हामी चिन्दैनौँ। तर ज्ञापन पत्र थुप्रै बुझिरहेको अवस्था छ। अब यो ज्ञापन पत्र लगायतका विषयवस्तुहरूलाई अब सबैलाई ठ्याक्क परास्त गरेर निर्वाचन मात्रै केन्द्रित हुने प्रयोजनको लागि मैले गत शनिबार हो कि कुन मतलब दिन बिर्सेँ, निर्वाचन आयोग मुख्य सचिव र त्यो दिन चाहिँ गृहमन्त्रीजीले नेतृत्व गर्नुभएको थियो। त्यो दिन मैले के प्रस्ताव गरेका थिएँ भने अब यो विभिन्न क्षेत्रबाट विभिन्न मागहरू आएको छ, कानुन छैन, कानुन भएको विषयमा कसरी सम्बोधन गर्ने, कानुन नभएको विषयलाई कसरी परिमार्जन गरेर सम्बोधन गर्न सकिने सन्दर्भमा आयोगलाई एउटा मार्ग प्रशस्त गर्नु पर्यो। त्यो प्रयोजनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूको सभापतित्वमा एउटा बैठक बस्नु पर्यो, त्यसमा निर्वाचन आयोगको पनि प्रतिनिधित्व हुनु पर्यो, दलीय प्रतिनिधित्व पनि आवश्यक भयो र नागरिक समाजका अगुवा वर्गको पनि त्यतिकै आवश्यक भयो। यो छिटो एउटा बैठक गरौँ र त्यो बैठकबाट छलफल गरेर जे प्रस्ताव पास हुन्छ सोही बमोजिमको निर्वाचन प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर मैले प्रस्ताव गरेको थिएँ। यो प्रस्ताव गर्नुपर्नेको पछाडिको कारण के थियो भन्नु होला भने कि हाम्रो निर्वाचन आयोगले अहिलेसम्म काम गरिआएको पद्धति र परम्परा के हो भने राजनीतिक दलहरू र नागरिक समाजका अगुवाहरू र यो निर्वाचन सम्बन्धी विज्ञहरूको बीचमा छलफल गराएर जे सहमति निस्किन्छ त्यो निस्केको सहमतिलाई लागू गराएर निर्वाचन गर्ने हाम्रो पद्धति र परम्परा विकास गरेका छौँ हामीले। र त्यही पद्धति र परम्परालाई कायम राख्दै दल, नागरिक समाज, सरकार र आयोगको बीचमा एउटा सहमति भयो र अब यो प्रविधि र पद्धतिबाट निर्वाचन सम्पन्न गर्ने भनेर निचोड र निष्कर्षमा पुगियो भने सायद मलाई लाग्छ त्यहाँ त्योभन्दा पछि हामीले विभिन्न ज्ञापन पत्र बुझ्नु पर्दैन, निर्वाचनको विज्ञापन मात्रै हुन्छ भन्ने आयोगले विश्वास गर्छ। र अब यो माननीय कानुन मन्त्रीज्यूमा प्रति नै लक्षित गर्दै मैले के निवेदन गरेँ भने निर्वाचन आयोगसँग सम्बन्धित ऐन नियम लगायतका विषयवस्तुहरू छिटो सम्पन्न गर्ने, मतलब छिटो तर्जुमा गर्ने, ल्याउनु पर्ने अध्यादेश ल्याइहाल्ने र भन्ने लगायतका सरकारको अठोटको विषयमा हामी असाध्यै जानकारी छौँ, विश्वस्त छौँ। हामीले अहिले यहाँ पनि छलफल भयो, समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत 79 सालमा 68 सालको जनगणना बमोजिमको हामीले विभिन्न क्लस्टरको विधालाई कायम राखेर निर्वाचन गऱ्यौँ। अब अहिले 78 सालमा जनगणना भएर 79 सालमा घोषणा नभएको 80 सालमा जनसङ्ख्या कति छन् भन्ने त्यसको प्रतिवेदन चाहिँ घोषणा भइसकेको अवस्था र स्थिति हो। त्यो भइसकेपछि केही सङ्ख्या, केही जात जाति भाषाभाषीहरूको बिचमा सङ्ख्यात्मक परिवर्तन हुन्छ, त्यो हामीले पूर्व अनुमान गरेका छौँ, देखेका छौँ। र यो राष्ट्रिय जनसङ्ख्या कार्यालयलाई हामीले चिठी लेख्यौँ, विभिन्न आयोगहरूलाई चिठी लेख्यौँ, के हो त तपाईँहरूको धारणा के छ भनिदिनुहोस् न भन्दा ठोस जवाब कहीँबाट पनि आए नआइसकेपछि अहिले मुख्य सचिवज्यूको संयोजकत्वमा यो छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ। तपाईहरुले यसको यो प्रष्ट जवाफ दिन सक्नु भएन भने अनि पुरानै ऐनको त्यो अनुसूची बमोजिम हामीले निर्वाचन गर्यौं र कसैले उजुरी शिकायत लिएर गयो भने अदालतले यो निर्वाचन बदर गरिदिन्छ। त्यसकारण यो छिटो चाहियो, अलि द्रुत मार्गमा गर्नु पर्यो भनेर निर्वाचन आयोगतर्फबाट हामीले हरेक दिन आग्रह गरिराखेका छौँ। हाम्रा कर्मचारी साथीहरू पनि गइराख्नु भएको छ। र मैले बिहान जानकारी पाएसम्म यो चाहिँ सबैतिरबाट जवाफ प्राप्त गरिसकेँ। 4 बजे म यसको जवाफ लिएर ठक्रक्क तपाईँ कहाँ आयोगमा आउँछु भनेर मुख्य सचिवले मलाई जवाफ दिनुभएको छ। सायद आउँछ आउँदैन हेरौँ, आउँछ भन्ने कुरो मुख्य सचिवले बोले विश्वास गर्नै पर्यो। त्यो आइसके पछाडि पनि त्यसलाई चाहिँ अहिले तुरुन्तै हामीले निर्णय गरेर लागू गर्ने अवस्था छैन। त्यो कानुनको अनुसूची भएको हुनाले त्यो कानुन संशोधनै हुनुपर्छ र त्यो संशोधन गर्ने प्रयोजनको लागि हामी छिटोभन्दा छिटो आयोगले त्यसलाई मस्यौदा तयार गरेर माननीय मन्त्रीज्यूको मन्त्रालयमा हामी पठाउँछौँ। त्यसलाई द्रुत मार्गमा द्रुत गतिमा त्यसलाई अध्यादेश मार्फत सम्बोधन गरियो भने बल्ल यो चाहिँ हामीले दलका नेताहरू, दलका प्रतिनिधिहरूलाई फेरि यो समानुपातिक निर्वाचन प्रणाली भने कस्तो भने हामीले केही तालिम दिनुपर्छ, केही सिकाउनुपर्छ, केही उ गराउनुपर्छ, होइन भने उहाँहरूले त्यो अनुसूची बमोजिमको सबै भरेर एकदम ठ्याक्क तन्दुरुस्त ल्याउन सक्नुहुन्न, अर्थात् कानुनले मागेको भाषा बमोजिम उहाँले ल्याउन सक्नुहुन्न। त्यसो भए हुनाले यो द्रुत मार्गबाट ल्याउनुपर्छ भन्ने कुरो मैले निवेदन गरेँ। अब अर्को कुरो, सञ्चार मन्त्रीजी निस्किसक्नुभयो, उहाँको एउटा मतलब जटिल प्रश्न थियो, यो तपाईहरूले खर्चको नियन्त्रण गर्नु पर्यो, सरकार पनि नागरिक सरकार हो, खर्च नियन्त्रण गर्न तयार छ, निर्वाचन आयोग त झन् तयार छँदैछ, अहिले चाहिँ यो केही उदाहरणको रूपमा देखाउँ भन्नुभयो। यसमा मैले दुईटा पाटोबाट हेरेँ, एउटा सरकारी कोषबाट निर्वाचन गर्ने प्रयोजनको लागि निर्वाचन आयोगले गर्ने खर्च र निर्वाचन प्रक्रियामा प्रतिस्पर्धामा सहभागी हुन जानलाई दल र दलका नेता उम्मेदवारहरूले हुने खर्च। अब सरकारी खर्च, सरकारी कोषबाट निर्वाचन गर्ने प्रयोजनलाई खर्च त अति मितव्ययी तरिकाले हामीले गर्छौँ। यसको उदाहरण हामीले योभन्दा अघिल्लो 79 सालको दुईटा निर्वाचन गरेर देखायौँ, त्योभन्दा पछि विभिन्न उपनिर्वाचनहरू गऱ्यौँ। ती सबै उपनिर्वाचनहरूबाट हामी परीक्षा दिएर पास भइसकेका हुनाले यसलाई शङ्का गर्नुपर्ने अवस्था र स्थिति छैन। तर दल र दलका नेताहरू उम्मेदवारहरूले गर्ने खर्चको हदमा हामी के गर्छौँ भने खर्चको सीमा तोक्छौँ। सीमा के को आधारमा तोक्छौँ भने भूगोल, उहाँले कति ठाउँमा प्रचार प्रसार गर्नुपर्छ, उहाँको निर्वाचन क्षेत्रको भौगोलिक अवस्था र स्थिति के हो र त्यहाँको मतदाताहरू अथवा त्यहाँको जनसङ्ख्या कति छ, भूगोल र जनसङ्ख्यालाई आधार मानेर हामीले निर्वाचन खर्च निर्धारण गरेर दिन्छौँ र त्योभन्दा बढी खर्च नगर्नुहोस् भनेर हामीले भन्छौँ पनि, आग्रह पनि गर्छौँ, निर्देशन जारी पनि गर्छौँ र त्योभन्दा बढी खर्च गरेको देखियो भने हामी आचार संहिता मार्फत तपाईँको मनोनयन पत्र नै खारेजसम्म गर्न सक्छौँ है पनि भन्छौँ। र अझ अहिले त हामीले के गरेका छौँ भनेदेखि निर्वाचन कसुर तथा सजाय ऐनमा भएका सजाय सम्बन्धी दफाहरू पनि तानेर यो आचार संहितामा ल्याएर समावेश गरेका छौँ। त्यसकारण कडाइका साथ हामी यो आचार संहिता परिपालन गराउँछौँ र खर्चमा कटौती गराउँछौँ भनेर भन्छौँ। तर दल र दलका नेताहरूले कसैले थाहा नदिकन राति राति खुसु खुसु खर्च गर्नुहुन्छ, त्यो नियन्त्रण गर्ने उपाय चाहिँ के हो त्यो चाहिँ हामीलाई सिकाइदिनु। सबैलाई हामीले आग्रह गर्छौँ, पुलिस प्रशासनले त्यही अनुसार सहयोग गर्नु पर्यो, सुरक्षाकर्मीहरूले त्यही अनुसार सहयोग गर्नु पर्यो। र अझ यसमा त के भने एउटा दलको प्रतिनिधिले अर्को दलको प्रतिनिधिले खर्च गर्नु भनेको त्यो दलको प्रतिनिधिको विरुद्धमा उसले खर्च गर्ने हो नि। त्यसकारण दलका नेता र दलका उम्मेदवारहरू बढी सचेत हुनुपर्ने, तर आफै बढी खर्च गर्न उद्धत हुने भएको हुनाले त्यसलाई चाहिँ जबसम्म नागरिक समाज अथवा यो मतदाताहरू अथवा नागरिक समाजका अगुवाहरू अथवा दल र दलका नेताहरूकोमा सचेतता आउँदैन र यो खर्च गरेर मत प्राप्त गर्ने होइन, जनताको मतदाताको मन जितेर मन प्राप्त गर्ने भन्ने जबसम्म सोचको विकास हुँदैन त्यो बेलासम्म उहाँहरूले खर्च गर्ने प्रयास गर्नुहुन्छ। तर त्यो खर्च गर्ने प्रयास गर्नु हो भने त्यसलाई कडाइका साथ आयोगले नियन्त्रण गर्छ। यदि खर्च गरेको त्यसरी देखियो भने दलका उम्मेदवारको मनोनयन पत्र नै दाखिल गरियो भने त जरै काट्दैछ रुख त मर्यो नि। त्यसो भए हुनाले निर्वाचन आयोग अलि दण्डात्मक रूपमा पेश हुन्छ। पहिला पहिला सचेतात्मक रूपमा पेश भएको हामीले 79 सालमा थोरै दण्डात्मक रूपमा गयौँ, त्योभन्दा अलि अहिले चाहिँ कठोर रूपमा हामी पेश हुन प्रयास गरिरहेका छौँ। हालाकि हामीले दलहरूसँग छलफल गरेर राय सुझाव सल्लाह त मागिसक्यौँ र दलहरूसँग छलफल गरेर अब यो मितिदेखि यो आचार संहिता लागू गर्छौँ भनेर हामीले निर्णय गरिसकेको अवस्था र स्थिति होइन। त्यसो भएको हुनाले यी कतिपय कुराहरू दलसँग सम्बन्धित छन्।